नेपाली कङ्ग्रेस पार्टीको सबै साथीहरूलाई एकताबद्ध बनाएर अगाडिको यात्रामा सँगै लिएर जाने कुराको लागि सम्मानित अदालतको यो निर्णयले एउटा अलि वातावरणलाई सहज बनाइदिएको छ। मलाई के विश्वास छ भने अब पार्टीका सबै साथीहरू पार्टीको बृहत्तर एकताको लागि सबैले आफ्नो ठाउँबाट काम गर्नुहुन्छ भन्ने विश्वास पनि छ र त्यसको निम्ति पार्टी सभापति भएको हुनाले गर्दा सबभन्दा बढी भूमिका मैले गर्नुपर्छ, म त्यो भूमिका गर्छु, म आफ्नो ठाउँबाट काम गर्छु।
भोलि 15औं महाधिवेशनको मिति घोषणा भइसकेको छ, कार्यतालिका आइसकेको छ, सर्वोच्चले पनि आदेश दिइसकेको छ। अब भोलिबाटै उहाँहरूलाई पनि सँगै लिएर हिँड्नका लागि तपाईँको कदम कस्तो हुन्छ?
अस्ति पार्टीको केन्द्रीय समितिको बैठकले निर्णय गरेर सबैसँग संवाद गर्ने कुराको लागि विशेष जिम्मेवारी मलाई तोकेको पनि छ होइन। यसैले पनि म सबै एक थरी साथीहरूसँग मतलब विभिन्न तहको साथीहरूसँग संवाद गर्ने क्रममा सधैँ नै थिएँ। तर एउटा ठुलो पङ्क्ति साथीहरूको भनाइ चाहिँ सम्मानित अदालतमा विषय एउटा छलफलको विषय रहेको हुनाले गर्दा यो टुङ्गियोस् न भन्ने कुरा थियो। अब यसले मलाई थप सजिलो बनाएको छ। म अब सबैसँग संवाद गर्छु, कुराकानी गर्छु।
विशेष गरेर चाहिँ आम कार्यकर्तालाई चाहिँ यो नतिजा, यो फैसला पछाडि एउटा उत्साह पनि आएको हुनुपर्छ। पार्टी अब एउटा गतिरोध पनि अन्त्य भएको छ, के भन्न चाहनुहुन्छ कार्यकर्ता शुभेच्छुकलाई?
पार्टीको कार्यकर्ता, पार्टीको सदस्य साथीहरू, कार्यकर्ता साथीहरूमा मैले एउटा खालको यो पार्टीको फागुन 21 गतेको निर्वाचनको अनपेक्षित परिणाम पछाडि पार्टीभित्रको विवादको कारणले गर्दाखेरि अलिकति हताश भएको पाएको थिएँ। मलाई पार्टीको विशेष महाधिवेशनमा लाग्नु भएको सबै साथीहरूलाई पनि यो खालको स्थिति नभइदिए हुन्थ्यो भन्ने सबको चाहना थियो। र मलाई के लाग्यो भने आजको दिन सबभन्दा बढी खुसी पार्टीको तल्लो तहमा काम गरेको साथीहरू हुनुहुन्छ भन्ने मलाई विश्वास छ।
हजुर।
र अब कम्ती भयो, किनभने अब हामीले धेरै काम गर्नुपर्ने छ, नयाँ साथीहरूलाई पार्टी गर्नुपर्ने छ, पार्टीका कतिपय हिजोका हाम्रा आफ्ना फोहोरहरू सफा गर्नुपर्ने छ, थुप्रै काम गर्नु छ नि त।
हजुर।
त्यसको निम्ति हामी जति अगाडि बढ्न खोजे तापनि यिनै कुराले हामीलाई अल्मलाइरहेको थियो कि।
हजुर।
अदालत भन्यो, हामीले के निर्णय गरेर अगाडि बढ्न खोज्यो होइन, विवाद छ भनेर भन्यो, तल्लोको साथीहरूलाई काम गर्न गाह्रो भइरहेको थियो।
हजुर, हजुर। हजुर।
र पार्टी कहीँ टुट्छ उहाँलाई लागेको थियो।
हजुर।
मलाई के लाग्छ, सबभन्दा बढी खुसी उहाँहरू हुनुहुन्छ र उहाँहरूलाई अब थप निराश बन्न हामी दिन्नौँ। मेरो सबभन्दा बढी जिम्मेवारी छ अब।
हजुर।
म सबै साथीहरूलाई मिलाएर लिएर काम गर्छु।